म चाहिँ चुलाचुली गाउँपालिका वार्ड नम्बर 1 को श्रम संस्कृति पार्टीको पार्टी अध्यक्ष सरी लिम्बू। ल, हामी आउँदा जसरी आएको छौँ सकुशल होइन, जाँदा पनि हामी यसरी नै जानुपर्छ। ल, भित्र सकभर हामी बस्दा एकै ठाउँ मिलेर बस्ने, कोही यताउता जानुभयो भने पनि भरे सकेपछि, कार्यक्रम सकेपछि हाम्रो भेट हुने स्थान चाहिँ यहीँनिर। ल, एकअर्कालाई पर्खिने। मेरो फोन नम्बर हुनेले हराउनु भयो भने मलाई फोन गर्नु ल।
हुन्छ।
ल, सबैलाई धन्यवाद। जय माटो।
जय माटो। आउनु होला सबैजना। हामी चाहिँ चुलाचुली 1 नम्बरबाट छौँ। यो हाम्रो लाइन चाहिँ चुलाचुली 1 को हो। अब हामी चाहिँ सबैजना मिलेर एकै ठाउँ बस्नुपर्ने हुन्छ, नभए भरै साथी साथी खोजा खोज गर्दा गर्दै समय बित्छ।
हर्क साम्पाङले होइन, मेरो घरको भित्तामा म स्टिकर टाँस्न पनि दिँदिनँ उसलाई। किन थाहा छ? उसको स्थान यहाँ हो क्या, यहाँ टाँस्ने सिधै यहाँ हो।
हजुर।
अनि मेरो यस्तो चाहना छ, पाउ नै परेर होइन ढोग्ने, खुट्टा छोएर।
हजुर। हजुर।
त्यो मेरो आस्था हो।
हजुर।
एकदमै सम्मान होइन, मनैदेखिको सम्मान।
हजुर।
त्यो मिल्दैन, अब मिल्दैन भन्छ सबले। अब
उहाँको नजिकको मान्छेले पनि मिल्दैन भनेपछि त मिल्दैन नै होला, होइन?
मिल्दैन, त्यो अब।
यहाँहरूले पर्खनु पर्यो, माफी चाहन्छौँ, ढिलो भयो। यो कार्यक्रम उद्घोषकज्यूलाई धन्यवाद दिन चाहन्छु। चुनावी प्रचार सभाका अध्यक्षज्यू लगायत मञ्चमा आसीन अन्य अतिथि, इलाम क्षेत्र नम्बर 2 का प्रत्यक्षतर्फका हाम्रा श्रम संस्कृतिका उम्मेदवार हाम्रो सुदीप राईज्यू लगायत थुप्रै उम्मेदवारहरू हामी छौँ यहाँ। र उहाँ उम्मेदवारहरू त हाम्रो छैन के अरे भारी बोक्नलाई जाने हो, नेपाली जनताको जिम्मेवारीको भारी। सबैभन्दा महत्त्वपूर्ण मान्छे चाहिँ यहाँ कार्यक्रममा यहाँ अगाडि हुनुहुन्छ तपाईँहरू है। यहाँका स्थानीय आमा बाबा दाजुभाइ दिदी बहिनी भान्जा भान्जी र जेनजी है, यहाँहरू सबैजनालाई हार्दिक सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु, सुरक्षाकर्मी मित्रहरू लगायत सम्पूर्ण जो जतिले हामीलाई हेरिराख्नु भएको छ लाइभ मार्फत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। समयले मान्छेलाई पर्खँदैन भन्ने कुराको प्रमाण आज यहाँ देखियो होइन। तपाईँले त मलाई पर्खनु भयो नि, तर समयले पर्खेन, त्यसले गर्दाखेरि आउँदा आउँदै रात पर्यो। समयले पर्खँदैन। मैले बुझाउन खोजेको कुरा के छ भने हामी नेपालीहरूले ध्यान दिएर सुन्नुहोला। हामी आज दुई चारवटा कुराहरू म गरेर जान्छु, अलिक गम्भीर प्रकृतिकै कुराहरू गरेर जान्छु। स्वर सुकेको कारणले गर्दाखेरि गीत गाउन सक्दिनँ। अहिले यहाँ गीत गाएँ भने भोलि भोजपुरमा के बोल्ने है, धन्यवाद भन्नु मिलेन होला, धन्यवाद तपाईँहरूलाई भनेर बोल्नु मिलेन भोजपुरमा त। त्यसले गर्दाखेरि माफी चाहन्छु, गीत चाहिँ गाउन सकिनँ। भरे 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 तपाईँको छैन त्यो उसमा पेन ड्राइभबाट सुन्नु चाहिँ पर्छ होला। यहाँहरू सबैजनालाई मैले केही कुराहरू सिरियसली राख्न चाहन्छु, सिरियसली सुन्नुहोला। समय है, हामीसँग समय हुँदैन, समयमा हामी हुन्छौँ। आजभन्दा 40 वर्ष पछाडि हर्क साम्पाङ यो धरतीमा हुँदैन, मरिसकेको हुन्छ। मेरा समकालीन मान्छेहरू तपाईँ हामी पनि मरिसकेका हुन्छौँ। राम्रो बुझौँ है, राम्रो बुझौँ है। हामी जन्मेपछि मृत्यु लिएर आएको हुन्छौँ, हामी केही समयको लागि आएको हुन्छौँ, हामी समयमा हुन्छौँ, समय हामीसँग हुँदैन है। यहाँका आधी मान्छे हामी 40 वर्ष पछाडि मरिसकेका हुन्छौँ, तर सबै मान्छे मरेको हुँदैनौँ है। ती मान्छेहरू जो मान्छेहरू अलिकति हेर्दाखेरि सानसाना कलिला देखिन्छन्, ती मान्छेहरू हो यो देशको भविष्य, जसलाई जेनजी भन्नुपर्छ। जेनजी नै हो यो देशको भविष्य, हाम्रो बालबालिका नै हुन् हाम्रो भविष्य। त्यसो भएको कारणले श्रम संस्कृतिले कसको लागि दुःख गरेको छ? हर्क साम्पाङले आफ्नो मेरो लागि दुःख गरे मैले होइन, मेरो लागि दुःख गरे होइन मैले। हाम्रा यहाँ उम्मेदवारहरू बस्नु भएको छ, उहाँहरूले आफ्नो लागि दुःख गरे होइन। आधी उमेर खाइसकेका छौँ हामीले। हामी यस्तो एउटा बिरुवा रोप्न खोज्दैछौँ जुन बिरुवाको फुल र फल हाम्रा जेनजीहरूले, हामी मरेर जान्छौँ, मरेर जान्छ, जो पनि मरेर जान्छ, हाम्रो बाबा आमा मरेर जानुहुन्छ, हामी मरेर जान्छौँ, अहिलेको जेनजी पनि भोलि मरेर त जान्छ। तर अहिलेका जेनजीहरूले भोलिको दिनमा उहाँहरू हाम्रो उमेरमा आउँदाखेरि यही देशमा बस्न सक्ने देश हामीले बनाउने कि नबनाउने? त्यसको लागि एउटा यस्तो बिउ हामी रोपिरहेका छौँ, यस्तो बिउ रोपिरहेका छौँ जुन बिउको नाम हो श्रम संस्कृति। तपाईहरुलाई लाग्ला यो श्रम संस्कृति भनेको चाहिँ एउटा पार्टीको नाम हो, यहाँ थुप्रै पार्टीहरू छन् होइन। हामीले पार्टी दर्ता गर्दा मात्रै हाम्रो पार्टीको रोल नम्बर 204 पर्यो, हामीभन्दा अगाडि त 203 वटा पार्टी दर्ता भइरहेको छ, हामीले दर्ता गरिसके पनि 10-15 वटा भयो अरे भन्ने सुन्छु। तपाईहरुलाई लाग्ला त्यस्तै एउटा निर्वाचन आयोगमा दर्ता गरेको पार्टी रहेछ श्रम संस्कृति भनेर भन्नु होला, तर त्यो होइन। श्रम संस्कृति भनेको यो देशको समृद्धिको लागि रोपिने, तपाईँ हामीले रोप्नुपर्ने एउटा अमृतको बिउ हो। त्यो बिउ कहाँ रोप्ने हो? आकाशमा रोप्ने, माथि तारामा रोप्ने, घाम र जुनमा रोप्ने होइन, यो देशको माटोमा रोप्नुपर्छ।
त्यसो भएको कारणले गर्दाखेरि अत्यन्तै अर्थपूर्ण, अत्यन्तै तपाईँको भावपूर्ण, अत्यन्तै देशभक्तिपूर्ण, अत्यन्तै तपाईँको समर्पणपूर्ण चुनाव चिन्ह, राम्रो सुन्नु है, चुनाव चिन्ह हामीले अञ्जुलीको माटो राखेको है। चुनाव चिन्ह अञ्जुलीको माटो हामीले किन राख्यौँ? अरू नै राख्दा पनि हुन्थ्यो। हामीले के राख्यौँ? चुनाव चिन्ह माटो राख्यौँ। त्यो माटोमा ध्यान दिनुहोस् है युवाहरू, त्यो बिउ रोप्नका लागि हामी तपाईँको चाहिँ नि अञ्जुलीमा माटो लिएर आइरहेका छौँ। त्यो अञ्जुली भनेको कसको अञ्जुली? हर्क साम्पाङको, सुमित्रा के अरे सुदीप राईको होइन। त्यो अञ्जुली भनेको तपाईँको अञ्जुली हो। तपाईँको दाहिने र देब्रे हातमा यसो उरी सम्हालेर राखेको यो देशको माटो। यो देशको माटोलाई हामीले सम्हालेर राख्न जान्नुपर्छ है। किन अञ्जुलीमा माटो सम्हालेर राखेको त? माटोको थुप्रो मात्रै देखाउँदा भइहाल्थ्यो त भन्दाखेरि होइन। यो देश अत्यन्तै मायाले हामीले सम्हाल्नुपर्छ, नत्र भने भोलिको दिनमा यो देश गुम्न सक्ने स्थिति छ भन्ने सङ्केत पनि अञ्जुलीको माटोले दिएको छ। त्यसो भएको कारणले गर्दाखेरि यो श्रम संस्कृतिले भन्न खोजेको कुरा के छ भन्दाखेरि यो देश हामीले अञ्जुलीमा लिएर हिँड्नुपर्छ, मायाले यसलाई बचाउनुपर्छ र त्यो यो देशको माटो जुन हाम्रो अञ्जुलीमा छ, त्यो अञ्जुलीमा हामीले श्रम संस्कृति नामक अमृतको बिउ रोप्नुपर्छ। अमृत तपाईँको चाहिँ हामीले त्यहाँनिर रोपेर त्यसलाई फुलाउनुपर्छ, फलाउनुपर्छ, ताकि हाम्रा आउने सन्ततिले, हाम्रा छोराछोरी र हाम्रो नाति नातिनीले यही देशमा तपाईँको चाहिँ आफ्नो भविष्य पाउन सकोस्, आफ्नो भविष्य खोज्नको लागि बालुवा घारीमा भौतारिनु नपरोस्, होइन? आफ्नो तपाईँको भविष्य खोज्नका लागि मुटु फुटिन्जेल तपाईँको चाहिँ नि डोको बोकेर उकालोमा चढेर विदेशको तपाईँको चाहिँ नि, होइन, तपाईँको चाहिँ नि सेनामा भर्ती हुने उद्देश्य राखेर हाम्रो छोराछोरीहरू बाँच्नु नपरोस्, त्यो बाध्यता नहोस् भनेर चाहिँ नि हामीले दुःख गरिरहेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब चुनाव आएको छ। चुनावमा है हामीले श्रम संस्कृति जस्तो पार्टीलाई चुन्छौँ कि अरू पार्टीलाई चुन्छौँ भन्ने कुरा तपाईँ हाम्रो छलफलको कुरा हो, तपाईँ हाम्रो सल्लाहको कुरा हो। कस्तो पार्टीलाई तपाईँहरूले भोट लाउनुहुन्छ भन्दा यस्तो पार्टीलाई भोट लाउनुहोस् जुन पार्टीले साँच्चै नै है कण कणमा यो देश बोकेको छ, कण कणमा यो देश सोचेको छ। तपाईँहरूले लगाउने श्रमदाताको टी सर्टमा अघिल्तिर के लेखेको छ तपाईँलाई थाहा छ? होइन, त्यो त पछाडिको कुरा। अगाडि के लेखेको छ? देश सोच्न सकौँ म देश बोल्न सकौँ, देश सोच्न सकौँ म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म देशकै लागि मर्न सकौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भयो एकछिन सुसुला बजाउँ, लास्टमा जाने बेला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी श्रम संस्कृति पार्टीको कुरा गरिरहेका छौँ, जुन पार्टीमा कोही पनि नेता हुँदैन, कोही पनि कार्यकर्ता हुँदैन, कोही पनि ठुलो हुँदैन, कोही पनि सानो हुँदैन। हामी एक समानको मान्छे हौँ। श्रमदाताको पार्टी हो यो। हर्क साम्पाङ पनि एउटा श्रमदाता मात्रै हो। नपत्याए यहाँ हेर्नुहोस्, देश सोच्न सकौँ म देश बोल्न सकौँ है, देश सोच्न सकौँ म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ र देशकै लागि मर्न सकौँ है। मेरो कामना छ होइन, मेरो कामना चाहिँ के छ भने मेरो मरण चाहिँ मैले श्रमदान गर्दा गर्दै होस्। यो देश बनाउनका लागि श्रमदान गरिरहेको बेला श्रमदान स्थलमा मेरो मरण होस् भन्न चाहन्छु है। त्यहाँसम्म देशको लागि समर्पित भएको मान्छेहरूको पार्टी हो श्रम संस्कृति। म भन्न चाहन्छु अब कस्तो पार्टीलाई तपाईँहरूले भोट हाल्नुहुन्छ है? कस्तो लाटाको पार्टी त भन्दाखेरि धरान उपमहानगरपालिका जस्तो ठुलो है, 125 वर्ष पुरानो उपमहानगरपालिकाको मेयर भएर 1 रुपियाँ पनि भ्रष्टाचार नगर्ने लाटा मेयर म, 1 रुपियाँ पनि तपाईँको कमिसन नखाने लाटा है, 1 रुपियाँ पनि घुस नखाने लाटा होइन। पैसा छैन, श्रमदान गरेरै भए पनि 2 अर्ब जतिको पैसा त्यो सम्पत्ति नगरपालिकालाई जोडिदिने लाटा मान्छे हो कि होइन म? म त लाटा दिनभरि काम गर्छु, तिमी चाहिँ बाठा दिनभरि गफ गर्छौ, पारा मिल्दैन हाम्रो जनता रे, पारा मिल्दैन त होइन। यस्तो लाटा मान्छे, जो लाटा मान्छेले है यो देशलाई विश्वको सबैभन्दा विकसित देश बनाउने सपना देखेको छ, लाटा होइन त त्यो? लाटै त हो त, लाटै हो।
है। यस्तो मान्छे जो मान्छेले यो चन्द्र सूर्य अङ्कित झन्डा कहिले पनि झुक्नु हुँदैन, होइन, तपाईँको आँधी देखेर लुक्नु हुँदैन भनेर विदेशी हस्तक्षेपको विरुद्धमा बुरुक बुरुक उफ्रिन्छ, त्यो मान्छे लाटा हो कि होइन? है, लाटै हो, हर्क साम्पाङ लाटै हो, यहाँ बसेको सबै लाटै हो, यहाँ भएको सबै लाटा हो। किनभने हामी त्यस्ता लाटा जो लाटाले गफ गरेर होइन काम गरेर देश बन्छ भनेर बुझेको छ है। अब यो लाटाहरूको सरकार बन्दैछ। नेपालको इतिहासमा पहिलोचोटि लाटाहरूको सरकार बन्दैछ, जुन लाटाले गफ होइन काम गर्छ, जुन लाटाले विदेशी तपाईँको प्रभुलाई ढोगेर विदेशी ऋण लिएर विदेशी अनुदान हजुर भनेर देश चलाउँदैन, आफैले तपाईँको छैन चन्द्र सूर्यले माथि हेर्दैन, ऊ त्यो चन्द्रमा के खालको त्यहाँ कतिवटा दाग हो भन्नुभन्दा आफूले टेकेको जमिनमा पसिना बगाएर उत्पादन गर्नुपर्छ भन्ने सपना देख्छ। त्यस्तो लाटाहरूको पार्टी हो श्रम संस्कृति है। हर्क साम्पाङ के साह्रो घमण्डी, यो पनि छ नि त होइन। यो देश मेरो हो, यो देश हाम्रो हो, यो देश नेपालीको हो, नेपालीले चलाउनु पर्छ, विदेशीले होइन भन्दाखेरि घमण्ड हो त्यो है। यो इलामको चुलाचुली हो, यो इलामको चुलाचुली नै हो नि त यो, होइन र? यसलाई चाहिँ दमक हो कि दमक हो कसैले भन्नु लाउँदाखेरि म भन्छु र? भन्दिनँ म। यो चुलाचुली नै हो भन्नु चाहिँ घमण्ड हो भने हो, हामी घमण्डी नै हो है, घमण्डी नै हो। यस्तो घमण्डी त सबै हुनुपर्छ होइन र? सेतोलाई सेतो भन्न सक्ने मान्छे, कालोलाई कालो भन्न सक्ने मान्छे, त्यसलाई घमण्डी भन्छ भने हामी सबै घमण्डी बन्नुपर्छ। तपाईँहरू म जस्तो घमण्डी बन्ने हो? सबैजना बनौँ अब घमण्डी, होइन? आजदेखि आज उपरान्त यहाँबाट फर्केर गइसकेपछि तपाईँ पनि हर्क साम्पाङै हो। हर्क साम्पाङ भनेको व्यक्तिको नाम होइन, मेरो नाम त हर्कराज राई हो। हर्क साम्पाङ भनेको त एउटा विद्रोहको नाम हो, एउटा आवाजको नाम हो है। हिजो एक्लै एक्लै पनि कत्रो कत्रो पार्टीहरूसँग जुत्छु भनेर तपाईँको चुनाव पनि जितेर देखाइदिएँ हौ त्यसका आवाजले। त्यस्तो मान्छेको नाम हो त्यो। त्यसले गर्दाखेरि मेरो व्यक्तिगत नाम होइन हर्क साम्पाङ, आजदेखि तपाईँ सबै हर्क साम्पाङ हुन्छ हो। घमण्डी भन्नुहोस् कि अहङ्कारी भन्नुहोस् कि लाटा भन्नुहोस् कि के फरक पर्छ होइन? हामी तपाईँको मुख बजाएर अरू जस्तो तपाईँको चाहिँ अरूलाई ठगेर दलाली गरेर भ्रष्टाचार गरेर घुस खाएर चोरेर होइन तपाईँको आफ्नो पेट पाल्दैन, आफ्नो केटाकेटीको पेट पाल्दैनौँ। हामी त बरु किसान मान्छे, खेतबारीमा गइन्छ, आलु रोपिन्छ, धान फलाइन्छ, मकै फलाइन्छ, आफ्नो तपाईँको पाखुरा बजाएर खाइन्छ, हो कि होइन भन्नुहोस् त? हो। विदेश पनि गइन्छ, केही छैन, विदेश गएर पनि काम गरिन्छ, सम्मानका साथ श्रम बेचेर आइन्छ। उनीहरू जस्तो देश बेच्छौँ र हामी? त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, अब सगौरव बाँच्न सिकौँ है, अब सगौरव बाँच्न सिकौँ। अब यो देशमा एउटा गर्वको कुरा, एउटा तपाईँको चाहिँ नि नौलो इतिहासको कुरा, एउटा नयाँ आयामको कुरा, एउटा नयाँ युगको सुरुवात भन्छु म। अब यो देशमा किसानहरूको सरकार बन्छ। यो सरकार भनेको मजदुरहरूको सरकार हो, श्रम संस्कृतिको सरकार भनेको मजदुरहरूको सरकार हो। आज मजदुरहरूको हालत के छ? दिनभरि काम गर्छ, भरे बेलुका तपाईँको चाहिँ नि होइन, तपाईँको चाहिँ अलिकति कमायो, बेलुका खायो, फेरि भोलि गयो, बचत केही छैन। अलिअलि बचत गरेको पनि अर्को फेरि एउटा चतुरे आउँछ र खाइदिन्छ, लम्मै खाइदिन्छ है। पार्टीको ठुलो हो भन्छ फेरि है, त्यस्तो खाने मान्छे त फेरि पार्टीको ठुलै हुन्छ। यहाँ चाहिँ म पनि सानो, यता हाम्रो पार्टीमा आउनु भएको छ, उहाँहरू पनि खबरदार गरिरहेको छु, खाएको भेटायो भने बाँसमा बाँधेर नकुटी छोड्दिनँ हामीले चाहिँ होइन। खबरदार, त्यहाँ कसैको सहकारी खाउला साथी हो। यसपालि मलाई कसरी साथ दिने त भन्दा फागुन 21 मा अञ्जुलीको चुनाव चिन्ह माटोमा भोट हाल्नु न है। त्यही हो मलाई व्यक्तिगत देश बनाउनको लागि साथ दिने कुरा है। त्यसो भएको कारणले गर्दाखेरि हामीले उठाएका उम्मेदवारहरू एकचोटि उठिदिनुहोस् तपाईँहरू है, सबै उम्मेदवारहरू। यी उम्मेदवारहरू हेर्नुहोस्, यी उम्मेदवारहरू तपाईँको छैन, यी उम्मेदवारहरू कहीँ कतै फटा मान्छेहरू जस्तो देखिन्छन्, कहीँ कतै दाग लागेको जस्तो देखिन्छ। हामीले आलु किन्दा पनि दाग नलागेको किन्छौँ नि, होइन? हो कि होइन भन्नु न? यी मान्छेहरूले कहीँ कतै सहकारी ठग्या होला नि त, यी मान्छेले कहीँ कतै सिंहदरबार जला होला नि त, यी मान्छेले कहीँ कतै महाकाली सन्धि गरे होला नि त, यी मान्छेले कहीँ कतै एमसिसी गरे होला नि त, अनि कहीँ दाग लागेको छैन त। एउटा आलु नाथे किन्दा त तपाईँ दाग लागेको किन्नुहुन्न, किन्नुहुन्छ र? दाग लागेको आलु तपाईँले दोकाने लानु यो भन्दा दत्त लान्छ, म त न राम्रो लानुहुन्छ चिल्लो हेरेर। एक छाप खाने आलु किन्दा त तपाईँलाई दाग लागेको आलु मन पर्दैन भने दाग लागेको मान्छेहरूलाई तपाईँहरूले कसरी प्रधानमन्त्री बनाउने, यस्तो मन्त्री बनाउने भनेर भनेको? छक्क पर्छु म त है, छक्क पर्छु। देश तबसम्म बन्दैन जबसम्म जनताले असल पार्टी, असल नेतालाई चुन्दैन, असल उम्मेदवारलाई चुन्दैन। यी उम्मेदवारहरू तिनै उम्मेदवारहरू हुन् जो उम्मेदवार भोलि तपाईँको चाहिँ जितिसकेपछि तपाईँको खेतबारीमा आउँछन्। यी उम्मेदवारहरूलाई म है जितेर यहाँ त के छ भने चुनावको बेला नमस्ते नमस्ते हजुर म जे पनि गरिदिन्छु भन्छ, यसो धान पनि काटिदिन्छ है, जेरी पनि पो बेर्दै थियो एउटाले, जिलेबी पनि पो बेर्दै थियो। त्यसो गरी गरी जित्छ। जितिसकेपछि त के गर्छ भनेको त ठुल्ठुलो ठेकदारहरूसँग तास खेल्दै बस्दो रहेछ। फेरि कोही चाहिँ के हो त सदनमा गएर सुत्दो रहेछ, सुतिरहेको हुन्छ। यी उम्मेदवारहरू भोलि सुत्यो भने है साधारण सदस्य पनि नरहने गरी निकालिदिन्छु म है। सांसद पद त धेरै परको कुरा हो, सांसद पद त धेरै परको कुरा हो। यत्रो जनताले रात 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 बिरात पर्खेर चाहिँ भोट दिएर पठाएको मान्छे कानुन लेख्ने बेलामा सुतेर हुन्छ सदनमा? कोहीको राल चुहिराखेको हुन्छ, के गरेको, गर्न खोजेको के हो? श्रम संस्कृतिले मैले बारम्बार भनेको छु, श्रम संस्कृतिको कुनै पनि सांसद सदनमा यदि सुतेछ भने, मैले अहिले भने हर्क साम्पाङ झुटो बोल्दैन, यो समीरजीहरूलाई सोद्धा हुन्छ म कस्तो मान्छे हो है, म कस्तो कडा मान्छे हो भन्ने। हाम्रो सांसद सुत्दैन, अरूको पार्टीको त सुत्छ, सुतेको देखेको छौँ। हाम्रो सांसद सुत्यो भने त्यसलाई तपाईँको त्यति नै खेर त्यस 24 घन्टाभित्र उसको साधारण सदस्यता म थुतिदिन्छु, अनि उता गएर कता सुत्ने हो सुतोस्, कुम्भकर्णलाई जितोस्। त्यसरी हामी काम गरेर देखाउँछौँ, हामीलाई विश्वास गर्नुहोस्। हर्क साम्पाङलाई मात्रै एक सिट जिताएर सरकारमा म पुग्न सक्दिनँ। मैले पूर्वदेखि पश्चिमसम्म देश दौडा गर्न सक्ने स्थिति छैन। आज पनि दुईवटा कार्यक्रमले सम्बोधन गरेर आउँदा यत्रो रात पऱ्यो है, भोलि भोजपुर जानुपर्ने, पर्सि कहाँ जानुपर्ने। देशभर म आउनु नपाए पनि सम्पूर्ण महानुभावहरूलाई म मिडिया मार्फत भन्न चाहन्छु, हर्क साम्पाङको चुनाव चिन्ह अञ्जुलीको माटो, त्यही हो तपाईँको। अब हर्क साम्पाङ मेरो गाउँमा मेरो घरमा भोट माग्न आओस् नभन्नु होला, तपाईँ आफै हर्क साम्पाङ हो, अब तपाईँ आफै अञ्जुलीको तपाईँको चुनाव चिन्ह माटोमा भोट माग्न पुग्नुपर्छ। अब म त्यो भन्न चाहन्छु। तपाईँहरूसँग बोलिरहन पाऊँ जस्तो लाग्छ, बसिरहन पाऊँ जस्तो लाग्छ, मलाई लाग्छ तपाईँले मलाई हेरिरहँ जस्तो लाग्छ, लागिरहेको होला है। ठिक छैन अनुहार मेरो, पिच नगरेको गाला जस्तो, ए बाटो जस्तो छ गाला पनि है, राम्रो मान्छे छैन। तर तपाईँले मेरो आँखालाई नहेर्नुहोस्, मेरो मुटुलाई हेर्नुहोस्। प्रश्न शाक्यको गीतको याद आयो, आँखालाई नहेर मेरो मुटुलाई, सक्छौ भने नियाली हेर। मेरो आँखालाई नहेर्नुहोस् तपाईँले है, म भित्र भएको त्यो देशभक्त, देशको लागि सधैँभरि धड्किरहने मुटुलाई हेर्नुहोस्। यो देशलाई विश्वको उन्नत देशहरूको सूचीमा पुर्याउने कसम खाएर निस्केको मान्छे हो है। र हामी श्रम संस्कृतिले जे गर्न सक्छ त्यो अरूले गर्न सक्दैन। माटोको कसम, तपाईँहरूले पनि माटोको कसम खाएर भन्नुहोस्, अब तपाईँहरू 10 गुणा धेरै सक्रिय भएर लाग्नुहुनेछ र फागुन 21 को चुनावमा अञ्जुलीको माटोलाई बहुमत दिएर सबैजनालाई विजयी गराउनुपर्छ, गर्नुहुनेछ भन्ने विश्वास लिँदै यहाँहरू सबैजनाको शुभ रहोस् भन्ने कामनाका साथ बिदा हुन्छौँ। धन्यवाद छ, नमस्कार, जय माटो, जय देश। म फेरि पनि आउँछु पछि, हामी जितेर आउँछौँ ल। धन्यवाद, नमस्ते।